राम्रो हेरौँ त, ठुलै छ कि हो नि? ल मुखद्वारै पऱ्यो कि भन्ने चाहिँ गेस गरिरहेछ हाम्रो ठेकदार साहबले, पुरा साफ गरिरहन्छ।
मुखदार त जङ्गलै भइहाल्यो नि।
ए जङ्गललाई चाहिँ मुखद्वार भन्छ, अनि यसलाई चाहिँ के भन्छ त?
यो त यो हो नि त
ठेकदार।
ठेकेदार। यो चाहिँ कति धेरै, जति धेरै उति धेरै पैसा।
ओइ गन्ती गरौँ त।
थाहा चिनिहाल्छ त भएको त।
माल आएको छ र देखाउ त कत्रो, त्यहाँदेखि देखाउ न, व्यापारी मान्छे नझरिकन कस्तो छ खै देखाउँ त। ओइ ठुलो पो रहेछ त यो त नि। लो लो लो, ह्याप्पी है ह्याप्पी, धन्यवाद छ है तिमीलाई। ल अब यति धरानदेखि आएको दुईवटा भेट्यो भने आधी आधी। कस्तो छ यो दिसमान, यो निकै राम्रै हो।
त्यसमा म चाहिँ यो अलिकति के भने अब यताबाट पनि देखाइदिउँ न होइन, यता
ओइ यो दुई तिनवटा
तिनवटा खोइ अर्को तिनवटा भेट्यो।
तिनवटा, यो कति कति मुखे हौ? बसेरै खोलौँ न।
यो अब
ल ल ल, बाइक बुलेट आउँछ कि भाइ?
हेलो गाइस नमस्ते, मेरो नाम चाहिँ परशु राई हो। जतिजना जहाँ जहाँबाट जोडिँदै हुनुहुन्छ यसै भिडियो मार्फत सम्पूर्ण साथीहरूलाई सलाम गर्न चाहन्छु। र तपाईँहरू कस्तो हुनुहुन्छ? म चाहिँ एकदम सन्चै छु। तपाईँहरू कुन कुन ठाउँबाट जोडिँदै हुनुहुन्छ प्लिज कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया चाहिँ लेख्नुहोला भन्न चाहन्छु र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
यो त यति मुखे भन्ने त अब यहाँ सबैलाई हाल्नुपर्ने हुन्छ नि त, कति मुखे कति मुखे कसको मिल्छ त्यो हो नि त।
अन्त ल भर्याङ चाहिँ ल ल भर्याङ बोक सुमने। ल एकदम आज चाहिँ हाम्रो धरानबाट आएको हाम्रो व्यापारीले,
खोइ दाजु जानुभएको खोइ मेरो झोला त म त बिर्सिगएँ।
ए म त झोलामा अझै धेरै छ कि भनेर नि।
झोला त फेरि लाउनु मिल्दैन नि त माथि।
यता उभै नै छु, सिधै उभै। लो बधाई छ बधाई छ होइन।
ओ मेरो बोरा उपर छ, कसले लिएर आऊ?
ए त्यो बोरा भइहाल्छ मुला। मान्छेको के के जाम यहाँ रुद्राक्षले बुलेट आइसक्यो होइन, अनि बुलेट आइसक्यो रुद्राक्षले, अनि कहाँ अनि त्यो बोराको कुरा गर्छ यार।
ए फेरि क्या
यहाँ उयो पो छ त, बुवाजीले गएर फुल रोप्नु भन्ने।
ए भइहाल्छ, त्यहाँ मेरै माथिको यो 17 मुखे निस्क्यो नि, त्यो माथिको मेरै बोरा लैजा।
त्यहाँ माटो पो भरेको छ त हौ, भरेको माटो पो लानुपर्ने छ त। बोरा पो भरिदिएको।
आज चाहिँ म पनि भर्याङ बोकेर म मात्रै नभएर साथमा व्यापारी आएको छ भन्छ होइन,
धराने व्यापारी
रुद्रा व्यापारी। कहाँबाट छिरौँ त? यसै छिरौँ। तेरिका मेरो बारीमा चाहिँ आज रुद्राक्ष एक दुई बोट छ। त्यो एक दुई बोट रुद्राक्षको चाहिँ व्यापारी आएकोले गर्दा चाहिँ यहाँ हाम्रो पछाडि ब्यागमा भान्जा पनि छ, म पनि छु। रुद्रा हेराउनु पर्यो, भा राम्रै दाना फलेको छ कि भात फलेको छैन, त्यहीँ गएर हामी हेर्नेछौँ कस्तो छ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है हजुरहरू। रुद्राको गतिविधि कस्तो खालको रुद्रा फलेको छ अन्तिमसम्म भिडियो हेरेर यहाँहरूका माझमा पक्कै पनि म दर्शाउने छु यो रुद्राको विषयमा। धरानबाट आउनु भएको हाम्रो रुद्रा व्यापारी हुन्छ, welcome छ हाम्रो व्यापारी भाइ, welcome. यता हेरिदिनु पर्यो, धरानबाट आउनु भएको रुद्रा व्यापारी छ होइन। उहाँले चाहिँ अब कस्तो खालको रुद्रा भेट्छ आज, सकेसम्म चाहिँ राम्रै छ कि जस्तो चाहिँ लागेको छ। अब कति फलेछ यहीँ फलेछ ल। फल्ने रुद्रा चाहिँ उहाँ परेको एउटा, अनि यो यसमा नै छ कि छनु र नछनु यसमै पत्ता लाग्छ। एकचोटि हेरिदिनु न, पहिला चाहिँ यहाँ हेरौँ न ल। यो चाहिँ बोटमा चाहिँ प्रायः जस्तो धेरै नै हुन्थ्यो होइन, यसपालि चाहिँ कस्तो फल्छ हेरिदिनु पर्यो ल।
हुन्छ सर।
ल झोलामा चाहिँ नखाँदौँ है, भेटेको राम्रो माल चाहिँ।
झोला त यहीँ छोडेर जाने हो नि त।
गोजी सोजी सबै चेकिङ हुन्छ है सुमन, चेक गर्नुपर्छ है व्यापारीको ल।
म पनि व्यापारी हौ।
कान्छा कान्छा व्यापारी
ल म चाहिँ आज ठ्याक्कै हाम्रो भतिजोले व्यापारी आएर पत्ता लगाएछ। ल चढ्नु त लु सुमन पनि चढ होइन, चिप्लिन्छ है फेरि। सधैँ त यहाँनिर 10 मुखे त 7वटासम्म भेटेको।
व्यापारीलाई झोला लिएर चढ्नु चाहिँ हुँदैन भन्नु
व्यापारीलाई झोला चढेर झर्नु छैन सुमन। ल फेरि लडिन्छ लडिन्छ, रिक्स हुँदैन नि। हाम्रो व्यापारी उहाँ हुनुहुन्छ, उहाँले चाहिँ अलिकता कस्तो खालको अब आजको म पनि आउँछु नि ल।
हुन्छ।
यहाँ काँटी छ है, लडिन्छ है।
होइन मैले थाहा छ।
बाँसको यसो उसको टुप्पी फुटेको ल्याउनु पऱ्यो नि।
ला खुकुरी पनि ल्याइएन।
ऊ किर्पाले खुर्पाले उठा त।
म काट्न आँटिरहेको
ए ल चिप्लिनु चाहिँ भएन है साथी हो ल।
ए रहेछ त। अब झ्याप्पै आउनु पर्छ
चिप्लियो भने त फेरि बर्बाद हुन्छ नि, फेरि रुद्राको दानाले भ्याउँदैन नि फेरि। एउटा जति चाहिँ राम्रो हो, धेरै होइन कि, एउटा जति चाहिँ बाइक आउने पैसा आउने भयो हो, धेरै पनि खोजिँदैन। यति चाहिँ मलाई पनि चासो लाग्छ। म पनि आउँछु ल,
आउनु।
म पनि चढ्नु पर्यो, कस्तो हुन्छ चिप्लो होला। पहिला त यस्तो रुख त साह्रो चढिन्थ्यो, अहिले चाहिँ आँट आउँदैन। आमामामामा, कम्ता चिप्लो छैन। एकदम खोजाइ चाहिँ हुँदैछ। पत्ता चाहिँ लाग्यो भने राम्रै हुन्थ्यो, तर पत्ता पो लाग्दैन होला नि। माथि छ सुमन,
हेर्दैछ जान्छ।
म पनि हेर्छु है।
हात थाप्नु थमुके
भेटेको के गर्नु छ म के त।
त्यसो दाजु यो टाँका
एकछिन ल
जहाँ पनि जहीँ पनि देखे नि हुन्छ, काटे नि हुन्छ।
कहाँबाट
अँ रहेछ हौ।
ए कुमार पनि आयो, भेट्यौ त तिमीले, देखे जस्तो लाग्यो नि।
होइन, यो यसको टाउको के, टाउको के यसको निधार हेर्नु पऱ्यो क्या यसको।
यो त मुख जस्तो देखिन्छ के, तर यो दानै त्यस्तो छ क्या।
ए छैन रहेछ नि।
चुडाइदिउँ ल, तर तलै झर्छ ल।
हुन्छ
यहाँ झरस तर यो त
यसको टाउको देखिएन के,
के अरे कुमार,
दाना चेक
यो मेरो यो बिरुवाको दाना चेप्टो छ? यसको टाउको छैन, यो कस्तो छैन डन्ठल त।
सानै रहेछ नि, तर यो छमुखे जस्तो छ। छमुखे झऱ्यो कान्छ, ऊ झऱ्यो त्यहाँ कान्छ।
यो मेरै छेउमा झरेकै हो।
अँ हेर्नु त, हेर्नु त होइन, यस्तो यो टाउको देखिँदैन क्या, यो टाउको उता फर्केको छ नि त। यो
चाक त चाक देख्नु पर्यो नि त नि।
चाक
त्यहाँ पो यहीँ झरेको होइन दाजु?
अँ हो त्यही त, त्यो पहिला टिपिहाल्नु।
यो उकाइहालेको होइन, कोट्याइहालेको
खोइ होइन होइन, कोटाकै छैन नि।
अनि यहीँ झरेको त होइन
ती कता ढ्याक गरे क्या,
कि सुमनले कोट्याएर फालेको त्यहाँ
त्यो कोट्याएर फालेको त मैले होला।
भतिसले ल त माल भेट्यो हौ, त्यो चाहिँ माल रहेछ नि। ल ल ल कोटा आयो, कोटा घुम, त्यो टाँगाले हानिरहेको यो चाहिँ माल हो। तल भान्जा तल झरेको हेरौँ न, हराउनु चाहिँ भएन है, यो माल रहेछ।
के
कस्तो गाह्रो नि झरो।
यो हो
झरीको हो त्यो।
अँ मालै रहेछ नि भतिज।
होइन
ए भान्जा
जिताउनु भयो।
तल तल हेरौँ न,
मलाई पनि टाँगा दिनु त।
हेर त,
खोइ ऊ पर हेर्दैछु।
च्याप्पो च्याप्पो हुन्छ हौ, त्यो खालको दानै भएर देख्दिनँ त म।
राम्रै हुन्छ नि, लड्नु चाहिँ लड्नु नलड्नु है।
टाँगा दिँदा खान्छ एकचोटि।
ओह आयो टाँगलो, माथि पनि माल भेटाएर भन्ने पत्ता लागेको छ नि। बढी सानो हाँगामा त नजाउँ है, लडिन्छ है। बढी सानो हाँगामा गयो लडियो भने त बर्बाद हुन्छ। दानाको सिलसिलामा फेरि गाह्रो भयो भने
कान्छाले भेटेन भन्छ त है।
दानाको सिलसिलामा अब
कान्छा त्यो अघि बनाएको त्यो छ त्यो के अरे
हो गलिसक्यो, माल आएको छ र देखाउ त कत्रो, त्यहाँदेखि देखाउ न व्यापारी मान्छे नझरिकन कस्तो छ खै देखाउनु त।
गरिसक्यो।
ओए ठुलो पो रहेछ त यो त नि।
अँ
लो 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 ह्याप्पी है ह्याप्पी, धन्यवाद छ है तिमीलाई। ल अब यति धरानदेखि आएको दुईवटा भेट्यो भने आधी आधी।
अँ
कस्तो छ यो दिसमान, यो निकै राम्रै हो।
म चाहिँ यो अलिकति के भने अब यताबाट पनि देखाइदिउँ न होइन, यता
यो चाहिँ राम्रै राम्रै रहेछ नि।
राम्रो राम्रै
ओहो यति चाहिँ हाम्रो व्यापारी भाइले भेट्यो होइन, खुसी लाग्यो यार। ल कतिवटा भेटिसक्यो? ओए यो दुई तिनवटा
तिनवटा खोइ अर्को तिनवटा भेट्यो।
तिनवटा। यो कति कति मुखे हौ? बसेरै खोलौँ न।
यो अब
ल ल ल
बाइक बुलेट आउँछ कि भाइ?
हँ बसेरै खोलौँ न, बसेरै ऊ यहाँनिर
बुलेट
ल ल ल ल कोट्याम कोट्याम कोट्याम।
बसेर, यहाँ बसेर कोठाउँ त ल।
होइन हौ, माथिको हाम्रोमा हौ, हाम्रो फ्रेसमा चिसो लिएर आउँ कसैले, चिसो लिएर आऊ न अब कसैले
यहाँ कि माथि फ्रेस गर, फ्रेस भएर।
हो
चिसो खाँदै।
अब यो त यति मुखे भन्ने त अब यहाँ सबैलाई हाल्नुपर्ने हुन्छ नि त, कति मुखे कति मुखे कसको मिल्छ त्यो हो नि त।
अन्त ल भर्याङ चाहिँ ल ल भर्याङ बोक है सुमने। ल एकदम आज चाहिँ हाम्रो धरानबाट आएको हाम्रो व्यापारीले,
ओ दाजु जानुभएको? जानुभएको?
खै मेरो झोला त म त बिर्सिसकेँ।
ए म त झोलामा अझै धेरै छ कि भनेर नि।
ल जाउँ जाउँ।
झोला त फेरि लाउनु मिल्दैन नि त माथि।
यता उभै नै छु, सिधै उभै। लो बधाई छ, बधाई छ होइन।
ओ मेरो बोरा उपर छ, कसले लिएर आऊ?
ए त्यो बोरा भइहाल्छ मुला। मान्छेको के के जाम यहाँ रुद्राक्षले बुलेट आइसक्यो होइन,
ए
अनि
अनि बुलेट आइसक्यो रुद्राक्षले, अनि कहाँ अनि त्यो बोराको कुरा गर्छ यार।
यहाँ उयो पो छ त, बुवाजीले गएर फुल रोप्ने भने
ए भइहाल्छ त्यहाँ मेरै माथिको यो 17 मुखे निस्क्यो नि, त्यो माथिको मेरै बोरा लैजा।
त्यहाँ माटो पो भरेको छ त हौ, भरेको माटो पो लानुपर्ने छ त, बोरा पो भरिदिएको।
यी रुद्राक्ष व्यापारीले के के बोकाउँछ बोकाउँछ मलाई हतारिले भन। ओ गरौँ न गरौँ न यार, कम त गरौँ रहेन रहेछ। अनि कहाँसम्म ल्याउनु? सम्म गरौँ न गरौँ त।
किन खुट्टा भएकोमा
ल ल यहाँ
आइ फोर है अब,
यो सबै नफोड्नु, चाक मात्रै चाक
ल छोडौँ है। यो झोलाको पैसा राख्यो हो कि होइन?
बुलेट आउँछ कि बाइक है?
यति मात्रै। पहिला धनीले कसले को कति मुखे कति मुखे भनेर
फोर न
खै ल कति मुखिया
हानौँ। ल ल
खोलौँ ल। कति मुखे ल, एकदम दाँत चाहिँ भाँचिनु भएन।
तिम्रो त नङ छैन, दाँत नभाँच्ने। दाँत भाँच्नु भएन। ओ भिन्सल्टी
ओए कति मुखे
कसलाई हो
भिमे, यहाँ रुद्राको खानी भइसकेको छ यार। कति मुखे निस्किन्छ ल।
धराने व्यापारीहरू
सुमनले पनि खोल्दैछ, व्यापारीले आफै खोलेको ढाँट्छ है राम्रोसँग हेरे, व्यापारीले फेरि ढाँट्न सक्छ। क्यामेरा त ढकमक हुनु कुरै आउँदैन,
ब्रस छ, पुरानो ब्रस ल्याउनु
यो धरानको व्यापार फेरि अलिक चलाएको छ होइन?
चलाएको छ नि। अब
दाजुले
खोल्नै भएन यहाँ त कति छ धुने।
म धुन्छु।
ल त कति मुखे रहेछ। ओइ आज चाहिँ माल पर्यो यार।
फेरि दाजुले धुनुपर्छ होइन?
हो धुनु त ल, यो त कहाँ पछाउनु पर्यो नि त, यो त हराउनु डर हुन्छ नि त होइन।
यहीँ धुनुपर्छ है। त्यो अर्को बुबु खोल्नु नि। मेरो नौ भाँचियो।
एमएम पनि ठुलो छ नि त यो त नि। कति मुखे रहेछ हौ, राम्रो हेरौँ त, ठुलै छ कि हो नि? ल चक्का जस्तो आइ गरेर गऱ्यो भने
10 त्यस्तै हो।
आँच कति
दाँत यो पो 10 जस्तो छ।
हुन्छ त।
हो जस्तो
अघि पनि 9 मुखे अरे।
यो पो 10 जस्तो छ, अब ब्रसै छैन।
कुन सानो चाहिँ 10 दाँत माझेको भन्दा पनि बढी हान है। बस र भतिज बस न, गल्छ के उड्छ दाना उड्छ।
छ त यो पुरानो पनि छ होइन।
अँ हान न, राम्रो दाना त म ब्रसै नल्याइदिइहाल्छु नि।
अर्को ब्रस छ खोइ कान्छा, ऊ त्यो माथि।
छैन नि यसले। ए छ नि यहाँ ब्रस त कति छ।
ए हो त्यो, ए
ए बिग्रिँदैन?
दाँत भाँचिन्छ है त्यो।
यसले हुन्न,
ओ दाँत भाँचिन्छ भने त हुँदैन है केटा। अघि ठेकदारले दाँत भाँचिन्छ भनिसकेको छ।
यसो मुख हेर्ने मात्र गर्नु नि।
जस मुखद्वारै पऱ्यो कि भन्ने चाहिँ गेस गरिरहेछ हाम्रो ठेकदार साहबले, पुरा साफ गरिरहन्छ।
मुखदार त जङ्गलै भइहाल्यो नि।
ए जङ्गललाई चाहिँ मुखद्वार भन्छ, अनि यसलाई चाहिँ के भन्छ त?
यो त यो हो नि त
ठेकदार।
ठेकेदार। यो चाहिँ कति धेरै, जति धेरै उति धेरै पैसा।
ओइ गन्ती गरौँ त,
थाहा चिनिहाल्छ त भएको त।
13 चाहिँ पुरा भतिज, बल गरेर पनि 13 पुरा है।
बाह्रै पुग्यो।
होइन हौ, 14
दुई खेप गनेर पनि 13 11 भन्दा चाहिँ
13 14 हो।
अलिक आवाज आओस् न हौ भतिज, यात्रिका आवाज आओस् न। पत्तै लाउनु सकेन यार, पत्तै लाउनु सकेन।
1 2 3 4 5 6 7 8 9 10 11,
म त्यस्तै यहाँ मन
11 12 13 चाहिँ पुऱ्याउँ है।
11 मात्रै पुग्यो त।
ठिक, एउटा त जबरजस्ती पनि पुऱ्याउनुपर्छ।
1 2 3 4 5 6 7
8 मुखी हो कि क्या हो? 8 किन हो?
8 9 10 11 12 मुखे त,
अब बुबुले त 6 मुखी होला भनेर
12 हो।
12 जस्तो छ, 12 हो।
उसलाई देखाउँ त।
ल
हो कुमार, गन्ती गर त, विशेष मान्छेले
खै
खै ऊ भिमेले लगेछ।
ल गन्ती गर त, गन्ती आवाज निकालेर ल।
1 10 होला। 1 2 3 4 5 6 7 8 9 10 11 मात्रै हो कि क्या हो?
अन्त
11 हो।
11 मात्रै हो।
मैले भनेको मिल्यो यस 11
11को चाहिँ कति पैसा आउँछ?
अब दाना एमएम नाप्नुपर्छ त्यहाँदेखि अब त्यो दाना
1000 त आइगयो नि।
15,000 भनेको यहाँ।
1000 हो।
हात्ती लडिसकेको छ यहाँ।
ए हात्तीसम्म चाहिँ कन्फर्म लड्यो। लु अर्को धरानबाट अर्को व्यापारीले फोन गरिसक्यो। उठा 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 यहाँको चाहिँ।
के रे?
12 जस्तो लाग्यो, यो पनि 12 जस्तो लाग्यो।
लु त राम्रो ब्रसले माग्ला त।
हेलो,
यसै छैन।
त्यहाँ छ त उयो ब्रस फाल त बुबु।
के रे ओए?
तल टिप्छ भतिज। ए भिमे,
यो कति मुखे भन्यो कान्छा?
एउटा त 11 पुऱ्याइसक्यो,
एउटा त्यो 11 हो।
11 पुऱ्याइसक्यो। अब यो चाहिँ कति पुग्छ ल? अहिले यहाँ रुख्दा चाहिँ कति कतिको निस्किँदैछ हौ?
11 13 15।
10 त्यस्तै हो। धेरै मुखिया नि कन्फ्युज पो हुन्छ त नि।
राम्रो घोट,
बाबु 5 भन 6 भन होइन।
यसले पनि घोट्नु चाहिँ राम्रै घोट्दैछ है।
बुबुले 6 भनेको त अनि अलिक बढी आइगयो नि।
धेरै भाइ, यसले त चुवाग्या जस्तो बनाइसक्यो त।
त्यो अलिक
उसको दाँत भाँच्छ यार, बिस्तार गर।
छैन, तिम्रो केही परेको छैन, मेरो मात्रै छ है।
ओइ सफा चाहिँ गर्दैछ है।
किन, के भएर?
गन्ती गरौँ है भतिज, आवाज सुन्ने गरी।
अब हुन्छ यहाँ दुध।
यो त 10 मुखे रहेछ होइन?
के रे उयो?
10 मुखे, 10 मुखे चाहिँ कति पैसा आउँछ?
भन न।
10 मुखे।
अँ।
1 2 3 4 5 6 7 8 9 10 11, 11 मात्र पुग्यो त हौ।
के छैन, तिम्रो कुनै पनि छैन। अब म माथि घरमा छु, कहाँबाट चेक गर्नु?
खै त
11 मात्र छ।
तपाईँकै म त मैले हेरेको सबै
हामीले त फोटोहरू सबै हाम्रो यस्तो उयोमा परेर काम परेर हेरेको थिएन, मेरो मात्रै छ।
4 5 6 7 8
डकुमेन्ट्सहरू।
अह।
9 10 11 मात्र पुग्यो त।
ल म
11 मात्र छ।
11 11, ए 11 11
तल घर गएको बेला। किन उयो के काम पर्यो त्यस्तो?
7 भनेको अलिक आइगयो।
11 11 मात्रै नि
11 मात्र छ।
त्यो एउटा सानोमा कति हो?
10 अरे।
यता मात्रै खोल्नु पर्ने।
त्यहाँबाट
अनि किन अहिले पनि चाहिने हो र?
1 4
जम्मै चाहिँ खोल्नु हुँदैन रुद्र अहिले?
अब त खोल्दा पनि हुन्छ, हुन्छ,
किन के गर्नु?
हँ?
त्यो
क्लियर हुन्छ नि।
7 8 9।
क्लियर हुन्छ भने त्यो हामी धुने छैन।
ए ल त्यति खोल्नु त्यसो भने।
के
लु बधाई छ तपाईँलाई,
कस्तो पासपोर्ट हो फेरि?
देखियो क्लियर? त्यही हो, 11 हो।
बधाई छ होइन सबैजनालाई,
लु ल, म तिमीलाई भरे कल गर्छु बेलुका।
बधाई छ, बधाई छ।
बधाई छ बधाई छ।
म यार दाजुले भनेको त ठिकै भयो नि। अघि बुबुले छ कि भन्
11 11 भन्दै थियो नि कुमारले नि,
होइन, अघि बुबुले त छ भन्दाखेरि फालिदिइहालेको भए त खतम हुन्थ्यो रहेछ नि।
11 12 11 12 भन्दै थियो। ल राम्रो गन्ती गरौँ है। ल त साथीभाइ, आजको भिडियोमा मैले यस्तै प्रकारको भिडियो ल्याएको छु। तपाईँहरूले आफ्नो प्रतिक्रिया चाहिँ पक्कै ल्याउनु होला भन्न चाहन्छु। हस् त बाई बाई, थम्स।